साथीहरू, म चाहिँ निक्लेँ, उकालो बाटोबाट हिँड्दैछु रोडमा, घामले गर्दा पुरा टल्क्यो। हेलो फ्रेन्ड्स, गुड मर्निङ। मेरो चाहिँ सामानहरू रेडी भइसक्यो, म आफै पनि रेडी भइसकेँ यहाँनिर। अब चाहिँ म 5 डेजको लागि जाँदैछु भुटान र मेरो ग्रुपहरू पनि रेडी भएर हिँडिसक्यो अरे, गाडी आइसक्यो, आउँदैछ अरे। अन्त म पनि रोडमा पुग्नु चाहिँ 5 मिनट्स लाग्छ। अब ब्याग स्याग बोकेर जाँदैछु। मलाई पुऱ्याउनु जाँदैछ एकजना भाइ हो, ब्याग बोकेर अगाडि गइसक्यो, गाडी पनि आउँदैछ भन्दैछ। अब माथि रोडमा पुगेर एकछिन बस्नुपर्छ कि पर्दैन, बा गाडी आइहाल्छ कि। अब चाहिँ म तपाईँहरूलाई एकदमै हेर्दै गर्नुहोला लास्टसम्म मेरो भिडियो चाहिँ। तपाईँहरूलाई म भुटानमा कहाँ कहाँ घुम्नेछु सबै जग्गाहरू देखाउनेछु। 9 जनाको ग्रुप छ र गाडी आउँदैछ होला। गाडी रिसिभ गरेर पनि हिँड्न थालेँ। हामी चाहिँ पर आइपुगिसक्यो रेखोला। यहाँ चाहिँ अन्त बाटो चाहिँ एकदमै खराब छ। अनि म भने चाहिँ लास्ट सिटमा छु। मेरो साथमा हामी मोटी मोटी छौँ। यहाँनिर एकजना सानो बहिनी मात्रै छ। मोटी मोटीहरू मात्रै छौँ है हामी यहाँ पछाडि। साथीहरू, हामी चाहिँ आइपुग्यो बाघपुल। बाघपुल चाहिँ देख्दैन यहाँबाट है। सिलगढी जाने चाहिँ उता रोड छोडेर हामी चाहिँ यतापट्टि लाग्यो। होइन त।
सबै जग्गा उताबाट आउने र गान्तोकबाट आउने तर सबै यहीँ रोक्छ।
मेरो काम उसले गरिदिइहाल्छ नि। खाना खानु बसेको हामी चाहिँ यहाँनिर। अहिले चाहिँ बिहानीको कति बज्यो? 11:26 भएछ। अनि हामी चाहिँ खाना खानुको लागि यहाँनिर रेडी छौँ। यी हाम्रो ग्रुपहरू चाहिँ यहाँ चाहिँ। मजा आयो त? तपाईँलाई मजा आयो? ए, अझै मजा गर्नुपर्छ नि ल। अनि अब खाना चाहिँ अर्डर गरिराखेको छ, तर अहिले चाहिँ आइ चाहिँ पुगेको छैन। ल साथीहरू, ए खाना मिठो रहेछ हौ खाना।
गुलियो।
उसलाई चाहिँ गुलियो भयो अरे हो। मैले चाहिँ रोटी पनि मगाएको थिएँ, खाँदैछु। साथीहरू खाँदैछ यहाँनिर पर। अब भोक लागेपछि जस्तै भए पनि खानै पऱ्यो होइन।
मुला त यहाँदेखि स्टार्ट भइहाल्छ।
ए साथीहरू, हामी चाहिँ अब खानासाना खाएर पनि अब ओद्लाबारी भन्ने ठाउँमा खाना खायो। त्यहाँबाट चाहिँ अब अगाडि बढ्दैछौँ। यसरी यो चाहिँ प्लेन साइड रहेछ। रोड चाहिँ राम्रो रहेछ, सफा। यसरी साइलेन्ट भएर जाँदैछौँ।
यता चाहिँ चलन उयो हुँदैन नि त है, हातमा पैसा उयो लिन्छ है।
चलन गऱ्यो भने त महँगो पर्छ नि त, यहाँ तिर्नु कहिले आउनु?
हजुर हजुर, उताको उता चाहिँ उयो गर्छ है।
होइन, तिनीहरू गाडी क्रस हुन्छ त खिचिहाल्छ।
अनि हाम्रो गाडीलाई चाहिँ अहिले फाइन तिर्नु पर्यो, किनभनेदेखि ड्राइभरले चाहिँ सिग्नल चाहिँ देखेनछ, रेड लाइटमा चाहिँ अगाडि बढ्यो, त्यही भएर चाहिँ यहाँ यही विषयमा कुरा हुँदैछ।
ऊ पनि खुसी होइन, पुलिस पनि खुसी।
अनि यहाँनिर चाहिँ टी गार्डनहरू पनि रहेछ। अब भने चाहिँ हामी जयगाउँ आइपुगिसकेको छ।
ट्रेन के आगे लगाइए ना, वो इनोवा के पीछे।
अब इनोवा का पीछे क्या है, कहाँ लगा?
लगाइए ना आप। अरे यहाँ लगाइए ना भैया।
रुकिए ना। अरे भाइ, क्यों चिल्ला रहा है भाई?
आपको बता रहा हूँ, लगाने का, पीछे ही लगाना था।
बस हो गया ना?
चलेगा, चलिए चलिए।
वो देख के खोल दीजिएगा।
हाँ, खुल जाता है।
अब घुम्नु होइन, हेर्नु है त्यहाँ, हेरेर खोल्नु है, खोल्नुहोस् है।
आइपुगेँ हामी चाहिँ जयगाउँ।
आइपुग्यो होटेल।
फाइनली आइपुग्यो हामी। हामी चाहिँ यहाँ आइपुग्यो, हामी बस्ने होटल यही हो।
हामी जाँदैछौँ होटेल रुम। कस्तो छ, let's see.
Finally पुग्नु भयो नानाहरू थर्ड फ्लोर। हामीले लिफ्ट हुँदा हुँदा के जोस चलेको है। गोरी गोरी निक्लिन्छ होला नि फरेनर जस्तै। ओ यतातिर पो बल्दैछ।
ए, फोन लाग्दो रहेछ।
हामी चाहिँ आज जयगाउँबाट एकैछिनको लागि एन्ट्री भएर चाहिँ यहाँ भुटानपट्टि लागेको छौँ। अनि हाम्रो साथीहरू आउँदैछ, एकछिनको लागि मात्रै जाँदैछौँ, फेरि ब्याक भएर जयगाउँै जान्छ। होटल बसिकन भोलि चाहिँ हामी जान्छ विथ गाइड। र साथीहरू, यो चाहिँ यहाँभित्रको चाहिँ इमिग्रेसन अफिस रहेछ है। तर त्यहाँभित्र चाहिँ हामीलाई पस्नु, भिडियो गर्नु, एकदम भिडियो गर्नु पाउँदैन रहेछ, रिस्ट्रिक्सन होइन। अनि मैले चाहिँ यहाँ इमिग्रेसन अफिसबाट एन्ट्री गरेर पनि यतापट्टि भुटानपट्टि पसिसकेको छु अनि गर्दैछु भिडियो। र हामी अहिले चाहिँ हामी भुटान जाँदैनौँ, आउनु मात्रै, जस्ट आएको मात्रै हो। त्यहाँबाट मैले भनेको नि बस्नु दिँदैन भनेर, यहाँनिर अघि हुँदैन भनेर मैले सोधेको अघि यहाँ बसिराख्नु अरे। यता चाहिँ पुरा स्ट्रिक्ट रहेछ भुटानमा चाहिँ है, यहाँ बस्नु दिँदैन अरे। अनि अब अहिले चाहिँ जस्ट हामी एन्ट्री भएर यहाँनिर हेर्नुको लागि मात्रै आएको, किनभने अलिकति टाइम बेसी थियो र फेरि हामी ब्याक जान्छौँ जयगाउँ। आफ्टर that त्यहीँ बस्छौँ। अन्त भोलि बिहान चाहिँ फेरि हामी थिम्पू, फुन्चुलुङ थिम्पू जानेछौँ। र म भिडियो गर्दै गर्नेछु र साथीहरू, तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नुहोस् होला। हाम्रो ग्रुप चाहिँ यहाँनिर सबै छरपष्ट भइरहेछ। किन छरपष्ट भएको भन्दाखेरि चाहिँ एकजना यहाँनिर हाम्रो ग्रुपकै एकजना सानो 12-13 वर्ष जतिको होला, अनि उसको चाहिँ प्यारेन्ट्सहरू चाहिँ थिएन, उसको बडी आमासँग आएको थियो, आमाको दिदीसँग। तर उसलाई चाहिँ यहाँभित्र पस्नु दिएन है, प्यारेन्ट्सै चाहिन्छ अरे है, कि आमा कि बाबा चाहिन्छ अरे। त्यही भएर अड्किरहेछ परै, अनि दिँदैन पनि होला। यो चाहिँ अब तपाईँहरूले पनि, तपाईँहरूलाई पनि जानकारी होइन, तपाईँहरूले कसैसँग नानीहरू पठाउनु छ भने चाहिँ भुटान चाहिँ नपठाउनुहोस्, किनभनेदेखि यहाँ चाहिँ छिर्नु दिँदैन, पस्नु दिँदैन रहेछ, कि प्यारेन्ट्स चाहिँदो रहेछ, आमा भए पनि बाबा भए पनि। त्यही भएर हामी मात्रै यहाँनिर यता आइरहेको छौँ। अब हेरौँ के गर्छ।
यस्तो भइरहेछ। Let's see भोलि के हुन्छ, म तपाईँहरूलाई भन्ने छु। उसले घुम्नु पाउने छ या छैन, let's see. चाहिँ गुम्पा रहेछ। हामी चाहिँ भुटानभित्र पसेर यहाँ गुम्पामा जाँदैछ। त गुम्बामा पूजा हुँदै रहेछ। यतापट्टि जान्छ होला हौ। औ, अनि जानु चाहिँ यताबाट जान्छ होला। हाँ, के फोटो भिडियो होइन होला हौ। ल भित्र पस्दाखेरि नि यस्तो साह्रो पर्दो रहेछ है साथीहरू। आमामामामा, के हो यो? ए, म पर आएँ। छ त्यहाँबाट। यस्तो भएर भित्र पस्नु पर्दो रहेछ है साथीहरू। छ, साह्रो छ। ल ल ल, साह्रो छ है, हामी भित्र पस्दैछ है। अनि साथीहरू, भोलि चाहिँ हामी बिहानै 8 एएममै, 8 ओ क्लकमै रेडी भएर होटलबाट चेकआउट भइसकेको हुनुपर्छ फर थिम्पूको लागि विथ गाइड। गाइड चाहिँ उतैबाट आउँछ, आइसकेको छ आज नै। अनि अघि गाइडसँग पनि भेटिसक्यो हामीले होइन। र अहिले चाहिँ हामीले डिनर चाहिँ गरेको छैन, भर्खर आएर फेरि अघि चाहिँ फुन्चुलुङ घुमिकन आएर पुरा थाक्यो। अनि म चाहिँ गइनँ बाहिर, मेरो साथी र उतापट्टिको रुमको साथी चाहिँ गएको छ। म चाहिँ यहाँनिर तुलसी वाटर खाँदै बसेको। अनि डिनरको लागि जान्छ हामी भरे। अनि आज चाहिँ यहाँ होल्ड गरिकन भोलि बिहान चाहिँ हामी जान्छ। र आजको डिनर चाहिँ स्टार्ट हुन आँटेको छ हाम्रो यहाँनिर। र हामी जहाँ बसेको छ त्यहीँनिर हामीहरू चाहिँ खानुको निम्ति आएको छौँ र रेडी भइसकेको छ, आइसकेको छ। अलिकति भेराइटीहरू चाहिँ यहाँनिर रहेछ, जिरा राइस रहेछ, नान रहेछ, त्यहाँबाट स्यालेड, त्यहाँबाट स्विट्स, दाल, पनिर है। अन्त यो बिचको चाहिँ के हो यो? यो बिचको
मटर पनिर होला।
पल्लो पनि पनिरै होइन? दुईवटा रहेछ पनिरको भेराइटी। ए, भेज होला हौ है, भेजिटेबल, मिक्स भेज यस्तो रहेछ। अनि अब हामी चाहिँ खानु आँटेको छ साथीहरू, तपाईँहरूले गर्नुभयो कि भएन डिनर? हामी चाहिँ अब खाँदैछ है। अनि कस्तो रहेछ कल्पना? मिठो कम्पेयर टु अघिको लन्च है। ओके फ्रेन्ड्स, अब हामी खान्छ ल।
अब खाना खानु आँटेको है हामी।
खाना आइसकेको छ। यहाँ हेर्नुहोस्। कल्पना, देखाउनु त प्लेट।
प्लेट हेर्नुहोस्, प्लेट। आम्मामा, यत्रो प्लेट। फर्स्ट टाइम हो यस्तो खाएको। बाफ्रे। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, आम्मामा।
खानु सक्छ कि सक्दैन है, भात थप्नुपर्छ कि है अहिले। अब खाँदै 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 हेरौँ। ओके साथीहरू, bye bye, thank you for watching.